Is not enough.
Hello guys, welcome back to the course. आज चाहिँ हामी हाम्रो गेममा नयाँ एनिमीहरू एड गर्नेछौँ र मल्टिपल एनिमीहरू एड गरेर हाम्रो लेभललाई मोर कम्प्लेक्स बनाउनेछौँ। अब त्यसको लागि चाहिँ आउँ अब युनिटीतिर। हामीले चाहिँ हाम्रो सिनमा दुई तरिकाले एनिमी एड गर्न सक्छौँ। एउटा चाहिँ अलरेडी एक्जिस्टिङ एनिमीलाई कपी गरेर डुप्लिकेट गर्ने, अर्को भनेको चाहिँ हाम्रो रिसोर्सेसबाट त्यसलाई ड्र्याग गरेर सिनमा ड्रप गर्ने। र हामी दुइटै तरिका हेर्नेछौँ। फर्स्टमा चाहिँ हामी हाम्रो सिनमा भएको एक्जिस्टिङ एनिमीलाई नै कपी गर्छौँ। त्यसको लागि चाहिँ अब हामी यो एनिमी होभरबोर्ड भन्नेलाई क्लिक गर्छौँ। यदि तपाईँहरूलाई यसरी यो हायरार्की विन्डोमा एनिमी होभरबोर्ड फाइन्ड गर्न गाह्रो भइरहेको छ भने चाहिँ यहाँ आएर एनिमी टाइप गऱ्यो भने पनि हामीले यहाँ यसरी हाम्रो सिन भ्यूमा भएको सबै एनिमीहरूलाई देख्न सक्छौँ। यसरी हामीले एनिमी हभरबोर्डलाई डबल क्लिक गऱ्यौँ भने चाहिँ यो सिन भ्यूमा चाहिँ हाम्रो एनिमी जुन लोकेसनमा छ हाम्रो क्यामेरा चाहिँ त्यही लोकेसनमा गएर फोकस हुन्छ। यदि डबल क्लिक गर्न मन छैन भने एफ गरे पनि हाम्रो सेम फङ्सनालिटी एप्लाई हुन्छ र एफ क्लिक गर्दाखेरि पनि हाम्रो क्यामेरा चाहिँ सिन भ्यूको त्यो एनिमीमा आएर फोकस हुन्छ। त्यसपछि आयो यो एनिमीलाई अब हामी डुप्लिकेट गर्नलाई यो एनिमीलाई राइट क्लिक गरेर डुप्लिकेट भनेर क्लिक गरौँ र यसरी डुप्लिकेट गरिसकेपछि हाम्रो एनिमी हभरबोर्ड 2 भनेर नयाँ गेम अब्जेक्ट क्रिएट भएको छ र यसलाई यसरी मुभ गऱ्यौँ भने हामीले हाम्रो दुईवटा एनिमी यहाँ देख्न सक्छौँ। त्यसै गरी अब फेरि म यसलाई डुप्लिकेट गर्न गइरहेको छु। फेरि हायरार्की विन्डोमा आएर यो एनिमी बोटलाई डुप्लिकेट गरे पनि हुन्छ। यदि म्याकमा हो भने चाहिँ कमान्ड डी र विन्डोजमा हो भने चाहिँ कन्ट्रोल डी क्लिक गरे पनि हामीले हाम्रो गेम अब्जेक्टलाई डुप्लिकेट गर्न सक्छौँ। यसरी फेरि हामीले हाम्रो गेम अब्जेक्टलाई डुप्लिकेट गरेको छौँ। त्यसपछि अब यो हामीले डुप्लिकेट गरेको एनिमीलाई चाहिँ हामीले न्युली एडेड रुमहरूमा र बाहिरको स्पेसमा मुभ गरौँ। त्यो गर्नको लागि चाहिँ म अहिले अल्ट या अप्सन क्लिक गरेर हाम्रो भ्यूलाई चेन्ज गरिरहेको छु। र क्यू थिचेर ह्यान्ड टुल युज गरेर हाम्रो सिनमा म हाम्रो हभरबोर्ड 2 र हभरबोर्ड 3लाई मुभ गर्दैछु। त्यसको लागि अब फेरि मैले डब्लु क्लिक गरेर मुभ टुल युज गरिरहेको छु र मुभ टुल युज गरेर मैले हाम्रो एनिमीलाई चाहिँ भनेको लोकेसनमा मुभ गर्न खोज्दैछु। त्यसै गरी हभरबोर्ड 3लाई पनि म मुभ टुल युज गरिरहेको छु र मुभ गरेर बाहिर सिनमा लगिरहेको छु। फेरि म क्यू थिचेर ह्यान्ड टुल युज गरेर मेरो सिनमा हेर्न गइरहेको छु मेरो एनिमी कहाँ कहाँ राख्ने भनेर। सो म एउटा हभरबोर्ड एनिमीलाई चाहिँ यहाँनिर राख्छु भने अर्को हभरबोर्डलाई चाहिँ यो रुमभित्र या यो रुमभित्रमा एउटामा राख्छु। अहिलेको लागि चाहिँ म यो हभरबोर्डलाई चाहिँ यो रुमभित्र राख्न गइरहेको छु। यसरी मैले हाम्रो एनिमीलाई चाहिँ यो रुमभित्र राखेको छु र अर्को एनिमीलाई चाहिँ म यो हामी पातबाट निस्किने बित्तिकै यो एनिमीले चाहिँ हामीलाई देख्छ र हामीलाई एट्याक गर्छ। त्यसैले मैले चाहिँ एउटालाई यहाँ राखेको छु। र यसरी हामीले हाम्रो सिन भ्यूमा भएको एक्जिस्टिङ एनिमीलाई या गेम अब्जेक्टलाई कसरी डुप्लिकेट गर्ने र कसरी सिनमा मुभ गर्ने भनेर हेऱ्यौँ। अब नेक्स्ट तरिका चाहिँ हाम्रो सिनमा एनिमी ड्र्याग एन्ड ड्रप गर्ने तरिका भनेको चाहिँ हामीले हाम्रो यो एसेटभित्र, एफपिएसभित्र, प्रिफ्याबभित्र एनिमिज भन्ने फोल्डरलाई क्लिक गऱ्यौँ भने हामीले यहाँ दुईवटा एनिमी देख्न सक्छौँ र यहाँबाट हामीले हाम्रो एनिमीलाई यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ र मुभ टुल युज गरेर मुभ पनि गर्न सक्छौँ। र यति गरिसकेपछि अब हाम्रो गेमलाई टेस्ट गर्न र अब म प्ले बटन क्लिक गरिरहेको छु। यहाँबाट जाने बित्तिकै हामीले एउटा एनिमीलाई देख्छौँ, यसलाई सुट गरेँ मैले। त्यसपछि यहाँबाट बाहिर जाउँ, यहाँ हामीले हाम्रो एनिमी देख्न सक्छौँ।
र यसरी मैले हाम्रो एनिमीलाई सुट गरेको छु। र यसरी हामीले देख्छौँ हाम्रो सिन भ्यूमा हामीले तिनवटा एनिमी एड गरिरहेको छौँ। अब गेमबाट एक्जिट गर्नलाई EXC थिच्छौँ र EXC थिचेपछि यो प्ले बटनलाई क्लिक गऱ्यो भने हामी फेरि हाम्रो रेगुलर सिन भ्यूमा रिटर्न हुन्छौँ। यसरी हामीले हाम्रो गेममा एनिमी अब्जेक्ट त एड गऱ्यौँ, तर यो हाम्रो एनिमी चाहिँ एउटा सर्टेन पोजिसनमा स्टिक भएर बस्ने भइरहेको हुनाले हामी अब यो एनिमीलाई आफूले चाहेको जसरी मुभमेन्ट गर्ने र कुन एरियामा मुभमेन्ट गर्ने भनेर डिफाइन गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ सिन भ्यूलाई म जुम गर्दैछु र यो एनिमीदेखि स्टार्ट गरौँ। र यो एनिमीको मुभमेन्ट कन्ट्रोल गर्नको लागि हामी अब के गर्छौँ भने यो पेट्रोल भन्ने अब्जेक्टलाई डुप्लिकेट गर्छौँ। यो चाहिँ अलरेडी रिटर्न कोड हो र हामीले यसलाई रियुज गरेर हाम्रो यो एनिमी अब्जेक्टमा एट्याच गऱ्यौँ भने यो पेट्रोल बिहेभियर हाम्रो अब्जेक्टले एक्वायर गर्छ र हामीले डिफाइन गरेको जस्तो मुभमेन्ट गर्न सुरु गर्छ। यसरी यो पेट्रोललाई हामीले डुप्लिकेट गरेपछि पेट्रोल कुन लोकेसनमा छ भनेर हेरौँ। यसलाई डबल क्लिक गरे नि हुन्छ र एफ क्लिक गऱ्यो भने नि यो कुन लोकेसनमा छ भनेर हामीले देख्न सक्छौँ। अहिले चाहिँ यो हाम्रो ओरिजिनल एनिमी भएको लोकेसनमा छ, किनभने हामीले यो अब्जेक्टलाई डुप्लिकेट गरेको हुनाले चाहिँ यो ओरिजिनल पोजिसनमा छ। र यसलाई अब मुभ गर्नको लागि चाहिँ हामी डब्लु थिचेर मुभमेन्ट टुल युज गरौँ र यसलाई म एनिमी भएको ठाउँमा ल्याएर जुम गर्दैछु। यसरी हामीले हाम्रो पेट्रोल अब्जेक्टलाई यो एनिमीको नजिक ल्याइसकेपछि अब यो हाम्रो ट्रायङ्गुलर लोकेसनमा रिभल्भ हुन थाल्छ। यदि हामीलाई हाम्रो पोजिसन चेन्ज गर्नु छ भने चाहिँ यहाँबाट हामीले पोजिसन चेन्ज पनि गर्न सक्छौँ। र हाम्रो यो पेट्रोल अब्जेक्टभित्र तिनवटा पोइन्ट छ। हामीले यहाँ क्लिक गऱ्यौँ भने देख्न सक्छौँ एक पोइन्ट, दुईवटा पोइन्ट र तिनवटा पोइन्ट। र यो गेम अब्जेक्टमा चाहिँ हामीलाई तिनवटा पोइन्ट चाहिँदैन। हामी हाम्रो गेम अब्जेक्टलाई या एनिमीलाई यतादेखि यता लेफ्ट टु राइट मात्र लाने हुनाले हामी यो पोइन्ट टूलाई डिलिट गरिदिन्छौँ। यसरी पोइन्ट टूलाई डिलिट गरिसकेपछि अब यो हामी गेम अब्जेक्टलाई रोटेट गरौँ। रोटेट गर्नको लागि चाहिँ मैले यो रोटेट टुललाई क्लिक गरेको छु। यहाँ गएर क्लिक गरे पनि हुन्छ या ई क्लिक गर्दा पनि यो हाम्रो रोटेसन टुल सेलेक्ट हुन्छ र हामीले चाहेअनुसार यसलाई रोटेट गर्न सक्छौँ। यसरी मैले रोटेट गरेको छु। फेरि यसलाई मुभ टुल सेलेक्ट गरेर अलिकति अगाडि मुभ गर्न खोजिरहेको छु र अप्सन क्लिक गरेर मैले अलिकति भ्यू एङ्गल चेन्ज गर्न खोजिरहेको छु। त्यसपछि क्यू थिचेर ह्यान्ड टुल युज गरेर मैले चाहेको लोकेसनमा जान खोजिरहेको छु। फेरि म मेरो भ्यूलाई चेन्ज गर्नको लागि अप्सन क्लिक गरिरहेको छु र भ्यूलाई मिलाइरहेको छु। ह्यान्ड टुल युज गरेर सिनलाई मुभ गरिरहेको छु। अब फेरि पेट्रोललाई सेलेक्ट गरेर डब्लु क्लिक गरेँ भने मेरो मुभ टुल सेलेक्ट हुन्छ र यसरी मैले मेरो मुभको डिरेक्सन डिफाइन गरिरहेको छु र हाम्रो बोट अब लेफ्ट टु राइट मुभ हुनुपर्छ। यति गरिसकेपछि यो पेट्रोल भन्ने बिहेभियर चाहिँ एउटा पेट्रोल भन्ने स्क्रिप्ट हो र यो स्क्रिप्टले चाहिँ के डिफाइन गर्छ भने हाम्रो रोबोट या हाम्रो एनिमी कसरी मुभ गर्ने भनेर डिफाइन गर्छ। तर त्यो एनिमी कसरी मुभ गर्ने भनेर डिफाइन गर्नको लागि चाहिँ हामीले यो कुन एनिमीमा असाइन गर्ने भनेर पनि डिफाइन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो पेट्रोल भन्ने अब्जेक्ट चाहिँ इनिमी हभरबोर्ड टूमा असाइन गर्नेछौँ। त्यसको लागि चाहिँ यो इनिमी टु असाइन भन्नेलाई क्लिक गरौँ। त्यसपछि यहाँ हाम्रो पुरानो हभरबोर्ड छ, यसको साटो हामीलाई चाहिँ हभरबोर्ड टूमा एप्लाई गर्नुपर्ने भएको हुनाले हामी के गर्छौँ भने यहाँ आएर हभरबोर्डलाई क्लिक गरेर यहाँ गएर ड्रप गरिदिन्छौँ। यसरी हभरबोर्ड टूमा चाहिँ हाम्रो पेट्रोल भन्ने स्क्रिप्ट एप्लाई भएको छ। यसरी ड्र्याग एन्ड ड्रप गर्ने एउटा तरिका हो भने अर्को तरिका चाहिँ हामीले यहाँ यसरी पनि हामीले यहाँ एलिमेन्ट असाइन गर्न सक्छौँ या यहाँ क्लिक गरेर या यताको यहाँ सानो साइडमा बटन क्लिक गरेर हाम्रो सिनमा भएको एनिमीहरू यसरी लिस्ट हुन्छ र हामीलाई कुन एनिमीमा असाइन गर्नु छ त्यसमा चाहिँ हामीले यसरी असाइन गरे हुन्छ। यसरी मैले हाम्रो पेट्रोल भन्ने स्क्रिप्ट चाहिँ हाम्रो हभरबोर्ड टूमा असाइन गरिसकेको छु। त्यसपछि आयो यहाँ आएर पाथ नोड्स भन्ने छ। हाम्रो चाहिँ तिनवटा पाथ नोड थियो ओरिजिनली यो अब्जेक्टमा, तर हामीले चाहिँ एउटा पाथ नोड डिलिट गरिदिएको हुनाले चाहिँ यहाँ मिसिङ ट्रान्सफर्मेसन भनेर इरोर आइरहेको छ। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीसँग दुईवटा मात्र ट्रान्सफर्मेसन पोइन्ट भएको हुनाले हामी 2 क्लिक गर्छौँ र यति गरिसकेपछि हाम्रो गेमलाई सेभ गरौँ र रन गरौँ। र हामीले यहाँ देख्न सक्छौँ हाम्रो यो enemy left to right move भइरहेको छ। गेमबाट एक्जिट गर्नलाई एक्जिट थिचौँ र यो प्ले बटनलाई क्लिक गरौँ। अब त्यसै गरी हामी ह्यान्ड टुललाई युज गरौँ। ह्यान्ड टुल युज गरेर त्यसै गरी हामी हाम्रो सेकेन्ड एनिमीमा पनि त्यो पट्रोलिङ फिचर एड गर्दैछौँ। त्यसको लागि फेरि पट्रोललाई क्लिक गरौँ र यसलाई डुप्लिकेट गरौँ। अब यो पट्रोल फेरि हाम्रो ओरिजिनल्ली एनिमीको नजिक भएको हुनाले यसलाई मुभ गर्नको लागि डब्लु थिचेर मुभ टुल सेलेक्ट गरौँ र यसलाई हामीले हाम्रो चाहेको लोकेसनमा मुभ गरौँ। यसरी पट्रोल 2 पनि हामीले डुप्लिकेट गरेर यसको चाहेको लोकेसनमा लगेको छु। र यदि हामीलाई पोइन्ट डिफाइन गर्नु छ भने चाहिँ यसरी हामीले पोइन्ट डिफाइन गर्न सक्छौँ। त्यसपछि सेकेन्ड पोइन्टलाई चाहिँ हामी अझै टाढासम्म लान सक्छौँ। यसरी थर्ड पोइन्टलाई पनि चेन्ज गर्न सक्छौँ। र हाम्रो सबै पोइन्ट कहाँ पोजिसन भयो भनेर हेर्नलाई चाहिँ हामीले यो मेन अब्जेक्टलाई क्लिक गऱ्यौँ भने हाम्रो ओभरअल एनिमी कसरी मुभ हुन्छ भनेर हामीले यो ट्रायङ्गुलर सेपमा देख्न सक्छौँ। र अब यहाँ आएर सेकेन्ड पोइन्टलाई अझै हामी मुभ गर्दै लैजाउँ माथि र फेरि पट्रोलमा क्लिक गऱ्यौँ भने हाम्रो एनिमी अब यसरी मुभ हुन थाल्छ। त्यसपछि आयो पोइन्ट टूलाई पनि मुभ गरौँ र फेरि मेन अब्जेक्टलाई क्लिक गर्दा हाम्रो एनिमी अब यसरी ट्रायङ्गुलर सेपमा मुभ हुन्छ। अब यति गरिसकेपछि सिमिलरली हामीले प्रिभियस पट्रोलमा गरे जस्तै यो पट्रोलमा पनि हाम्रो यो एनिमी असाइन गर्नुपर्ने हुन्छ। फेरि म जुम गर्दैछु, ह्यान्ड टुल युज गरेर आफ्नो सिनमा गएर मुभ हुँदैछु र यहाँ आएर पट्रोल टूमा सेलेक्ट गरेर सेकेन्ड वेमा भने जस्तै यहाँ मैले यो बटनमा क्लिक गरेको छु र हाम्रो एनिमी बोट फोरमा चाहिँ यो स्क्रिप्ट एट्याच गरिरहेको छु। यसरी यो स्क्रिप्ट हाम्रो एनिमीमा एट्याच भएको छ र हामीसँग चाहिँ तिनवटा पोइन्ट भएको हुनाले अहिले चाहिँ हाम्रो पाथ नोडमा चाहिँ तिनवटा पोइन्ट छ र तिनटै पोइन्टमा यसको भ्याल्यु छ। यदि हामीलाई अर्को एड गर्नु छ भने हामीले यहाँ 4 गऱ्यौँ भने हाम्रो यो एनिमी अझै मुभ हुन थाल्छ। र अहिलेको लागि चाहिँ हामी थ्रीवटा पोइन्टमै मुभ गरौँ र यसलाई सेभ गरौँ र गेमलाई रन गरौँ। अब हामीले देख्न सक्छौँ हाम्रो एनिमीहरू मुभ भइरहेको छ यताउता। अब यो एनिमी चाहिँ ट्रायङ्गुलर सेपमा मुभ भइरहेको हुनुपर्ने हुन्छ। ओके गाइज, आजको लागि यति नै। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। And I will see you in next lesson.